टिप्पणी गर्नुपर्दा नाम उच्चारण बिल्कुल गरिँदैन संसदीय अभ्यासमा। र अरूलाई सम्बोधन पनि गरिँदैन। अरू कसैलाई केही भन्नु छ भने सरकारलाई भन्दाखेरि पनि, प्रधानमन्त्रीलाई भन्दाखेरि पनि सम्माननीय अध्यक्षज्यू मार्फत वा सम्माननीय सभामुखज्यू मार्फत भनिन्छ। यो खालि नयाँ साथीहरू आएको हुनाले यो सिकाइएको मात्रै कुरा हो, यहाँहरूलाई थाहै छ। सभामुख वा अध्यक्ष पहिलोपल्ट आउँदा उठिन्छ, पहिलोपल्ट आउँदा उठिन्छ र सभामुखको आगमनसँगै सभामुख आएर आफ्नो आसनमा उभिएपछि, आइसकेर उभिएपछि राष्ट्रिय गान बज्छ, त्यसमा उभिएरै सरिक भइन्छ, उभिएरै बसिन्छ र सभामुख सँगसँगै फेरि आसन ग्रहण गरिन्छ सबैले। राष्ट्रिय सभामा पनि त्यस्तै हो, अध्यक्षको आगमन र आगमन भएर आफ्नो आसनमा पुगेपछि राष्ट्रिय गान बज्छ, आगमनसँगै सबै उठेको हुन्छ र राष्ट्रिय गान बज्दा राष्ट्रिय गानभरि उठिन्छ। अरू फङ्सनहरू यथावतै हुन् जस्तो हामी बाहिरी सभाहरूमा पनि गर्ने गर्छौँ। अघि पछि आउँदा जाँदा पालो दिँदा ओर्दा उठ्ने बस्ने गरिँदैन। पालो दिने कुरामा आउनुहुन्छ जानुहुन्छ, अर्को पालोमा बस्छ या अर्कोले सभामुखको कुर्सीमा आएर बस्दा त्यस्तोमा पनि उठ्ने चलन हुँदैन, सभामुख आउँदा मात्रै हो। र जहाँसुकै पनि साधारणतया भन्ने हो भने सभाको प्रमुख व्यक्ति आउँदा उठ्ने गरिन्छ। त्यो नियम नभए पनि त्यो मर्यादा पालन गरिएको हुन्छ, त्यो सबैतिर पालना गर्ने चलन हुन्छ। हामी नै पनि यहाँ गर्छौँ नि, हाम्रो दलको नेता आउँदाखेरि हामी सबै अघि भर्खर उठ्यौँ नि हामी। त्यस्तो नियम कसैले केही बनाएको त छैन, तर त्यो एउटा प्रोटोकलको हिसाबले हामी उठ्ने गर्छौँ र सम्मान गर्ने गर्छौँ। त्यस्तै त्यहाँ सभामा पनि हाम्रो त्यो प्रचलन हुन्छ। अनि अब अहिले म जुरुक्क उठेँ कुनै कारण भने फेरि सबै उठ्नु पर्दैन। सभामुख पनि त्यस्तै बिचमा उठे, बिचमा सभामुख जानुभयो या फर्केर आउनुभयो भने उठ्नु पर्दैन, त्यस्तो। अर्को कुरा, यसरी मान्य सदस्यहरू त्यसरी बसेको अवस्था हुन्छ र सभामुख यसरी बसेको हुन्छ। यताबाट उता फर्किएर पिठ्यौँ सभामुखतिर पारेर सभा चलिरहेको बेला कसैले बोल्दैन। कतिपयले त्यो ख्याल नगरेको देखिन्छ, अगाडि आएर यता मान्यजीहरूतिर फर्किएर बोल्ने तर सभामुखतिर पिठ्यौँ पार्ने, त्यो कुरा असभ्यताभित्र पर्छ। त्यो संसदीय अभ्यासमा त्यस्तो गर्नै हुँदैन। कहिले कहिले अलिकति रिल्याक्स समय हुन्छ, भोट गणना आदि इत्यादि मतदानको त्यस्तो बेलामा, त्यति बेला मान्छेहरूले ख्यालै नगरेर अनि ल फोटो खिच्ने भनेर नेताहरू पनि गएर सभामुखलाई पछाडि पारेर अनि अगाडितिर फोटो खिच्न उभिने, त्यस्तो गलत अभ्यास हो। त्यसरी उभिनु हुँदैन। फोटो खिच्ने हो भने दायाँपट्टि बायाँपट्टि पार्नुपर्छ। सोझै सभामुखले आसन ग्रहण गरिरहेको बेला वा सभामुखको आसनमा कोही पनि भएको बेला जोसुकै होस् सभामुखलाई पृष्ठभागमा पार्न हुँदैन। यस्तो कुराहरू। अनि त्यताबाट बोलिराखेको छ मान्यले, सभामुख यता सुनिराखेको, सभामुख र वक्ताको बिचबाट क्रस गरिँदैन। हिँड्दा ओर्दा जेसुकै कुरामा बोलिसकेपछि अथवा यताको मान्छे यतैबाट जाने, यताको मान्छे यतैबाट जाने, तर यताको यता क्रस, यताको यता क्रस जस्तो कुरा वक्ता र सभामुखका बिचमा क्रस गरिँदैन, त्यहाँ लाइन काट्नु हुँदैन। यस्तो कुराहरू हामीले अलिकति ख्याल राख्नुपर्छ। यो नयाँ मान्यजीहरू मात्रै होइन, पुरानो मान्यजीहरूलाई पनि फेरि एकपल्ट रिकल गर्न जरुरी छ। हामी आजबाट नयाँ अधिवेशनको प्रारम्भमा छौँ। नयाँ अधिवेशन प्रारम्भ हुँदैछ। यो अधिवेशनलाई हामीले यो बजेट अधिवेशन भनिन्छ। यसमा नीति कार्यक्रम र सधैँको अभ्यास अनुसार बजेटका प्राथमिकता र सिद्धान्तहरूको बारेमा छलफल हुन्थ्यो। यसपल्ट हामीले पोहोरै गऱ्यौँ बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा पोहोरै छलफल गऱ्यौँ। यो अलिक अनौठो भएको छ। अघिल्लै अधिवेशनमा पोहोरकै साल 80 सालमा छलफल गरेका थियौँ। के विषयमा छलफल गऱ्यौँ? बजेटका प्राथमिकता र सिद्धान्त भनेर। अब बजेट आउन नीति कार्यक्रम आएपछि त्यो नीति कार्यक्रमलाई लिएर त्यो नीति कार्यक्रम अनुसार बजेटका सिद्धान्त कस्ता हुनुपर्ने, प्राथमिकता कस्ता हुनुपर्ने भनेर छलफल हुनुपर्थ्यो। तर प्रशस्त छलफल गर्ने समय होस् भनेर पेश गरियो अनि न सिद्धान्त मिल्या छ, न कार्यक्रम मिल्या छ, न प्राथमिकता मिल्या छन्। त्यस्तोमा हामीले छलफल गऱ्यौँ। त्यो पास गर्नुपर्ने होइन, त्यो छलफल गर्ने र सुन्ने, बोल्नेले बोल्ने,